हेलो एभ्रिवान, नमस्ते सबैजनालाई स्वागत छ मेरो सरेना भ्लग्स युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदमै ठिक छु। आज चाहिँ मेरो न्यू लुक तपाईहरुलाई देखाउँदैछु। न्यू पहिरन छ। म सधैँभरि घरमा यस्तै गरी बसिरहेको बेला देखाइरहेको थियो। हिजो अस्ति वर्तमान यताउति के के देखिरहेको थियो भने मेरो डेली भिडियो चाहिँ आफ्नो लाइफ स्टाइलको छ। तपाईहरुले मेरो लाइफ स्टाइल देखाएको कस्तो मनपर्छ लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, ताकि सेयर गरेपछि चाहिँ तपाईहरु आफ्नो एक अर्कालाई चाहिँ धेरैले पुगोस् भन्ने एउटा धारणामा। यो चाहिँ मेरो नयाँ लुक हो साथीहरू। तपाईहरुले देखाउने भनेको चाहिँ मेरो यही लुक हो कि। मेरो चाहिँ यो सरकारी ड्रेस हो, सबैभन्दा महँगो तलब आउने नै यसैबाट हो कि, यही लुगाबाट आउँछ कि। आज चाहिँ हामीलाई हेल्थ पोस्टमा बोलाउनु भएको छ। हेल्थ पोस्टमा हाम्रो चाहिँ गोष्ठी छ भनेर। अब गोष्ठीमा के को गोष्ठी हो भन्ने कुरा त गएपछि मात्रै थाहा हुन्छ। ठ्याक्कै 1 घन्टा हिँड्नुपर्छ के, कस्तो के 1 घन्टा हिँड्दा हिँड्दा हिँड्दै झ्याउै लाग्छ। टाढा छ हाम्रो, यस्तो छ हेर्नु न। रोड त रोड छ। आज मौसम कस्तो, मौसमले साथ दिएको छैन कि, एकदम बादल लगाइरहेछ, हुस्सु लगाइरहेछ। मैले चाहिँ भिडियो बनाउन थालेको समथिङ 1.5 मन्थ जति भयो, 1-1.5 महिना जति भयो। मैले चाहिँ भिडियो चाहिँ आफ्नो लाइफ स्टाइल होइन, आफ्नो काम गर्ने तरिका, खाने तरिका, गाउँघरको कस्तो हो भनेर चाहिँ तपाईँहरूले देखाउन चाहेको हो, अन्यथा नलिनु होला। यो मान्छेको कामै छैन भिडियो बनाएर बस्छ भनेर भन्नुहुन्छ होला। म चाहिँ त्यो पारीबाट जानुपर्छ। यो चाहिँ हाम्रो ओख्रे हो, उता टुटुङ हो। राम्रो देखिया छैन नि, रोड मात्रै अलिअलि सेतो सेतो देखिरहेछ क्या। आज राम्रो छैन मौसम, एकदम नराम्रो छ क्या। गर्मी गर्मी पनि छ है, तर घाम पनि छैन, त्यति जाडो चाहिँ भएको छैन। यस्तो छ हेर्नु न। आज त यता आउँदाखेरि चाहिँ मौसम राम्रो भयो भने चाहिँ राम्रोसँग देखाउँछु भनेर सोचेको थियो, एकदम राम्रो भएन क्या। म त घरबाट निस्केर त्यस्तो 10 मिनट जति भइसकेको छ। बाटैभरिको पुरै भिडियो त अब बनाएर राम्रो हुँदैन नि त, त्यही भएर म जाने चाहिँ त्यही पारीबाट जाने हो। कस्तो रोड देख्यो, त्यो डाँडा काटेर पनि फेरि अहिले अर्को डाँडा पनि काट्नुपर्छ, त्यो पनि देखाइदिन्छु तपाईँहरूलाई। यस्तो छ नि हाम्रो त कालचे त। फेरि यो चाहिँ खाप्सिङ खोला हो। ल यो चाहिँ यो झुलुङ्गे चाहिँ कति मिटरको उचाइमा छ, के अरे लम्बाइ चाहिँ मलाई पनि थाहा छैन। हेर्नु ल, झर्नाहरू त माथि माथि छ, यहाँ तल छैन क्या, यस्तो छ। ऊ त्यहाँ पारी के जन्तीहरू आइरह, अहिले देखाउँछु है म तपाईँहरूलाई पछाडि जाने बेलामा। फेरि उहाँहरू चाहिँ जन्ती हुनुहुँदो रहेछ। म आउने बाटो पनि त्यही हो, त्यहाँबाट आएको थियो। म चाहिँ 10 बजी निस्केको मान्छे, 1 घन्टा भइसक्यो है, के अरे 10:45 भयो। 10:45मा चाहिँ म यहाँ आइपुगेको छु। यो चाहिँ च्यान डाँडा हो ओख्रेको मान्छेहरूको। यहाँ चाहिँ कति धेरै त्यो छ हेर्नु न, कति धेरै ढुङ्गाको यत्रो यत्रो ढुङ्गा जस्तो देखिरहनु भएको छ है। त्यो ढुङ्गामा चाहिँ मान्छेहरू पोलेको हुन्छ क्या हाम्रो चाहिँ, अनि घर बनाइराखेको त्यहाँ हुन्छ उनीहरूको लागि। हाम्रो चाहिँ खरानी सेलाउँदैन। ल है साथीहरू, ओख्रे आइपुग्यो। म चाहिँ खनखनी हिँडेर फटाफट हिँडेर, यो चाहिँ ओख्रे हो। ऊ त्यहाँ ठुलो बिल्डिङ देखिरहनु भएको छ नि, त्यो चाहिँ धनसारको स्कुल। हेल्थ पोस्ट पनि देखिन लाग्यो अब। अब त धेरै टाइम लाग्दैन, 10 मिनट नि लाग्दैन, त्यहीसम्म त 5 मिनटमा पुग्छ। अब ऊ त्यहाँ छ हाम्रो हेल्थ पोस्ट देखिरहेको छ। हाम्रो हेल्थ पोस्ट चाहिँ यहाँ हो, कुनामा हो। यस्तो छ नि फेरि गाउँ त रमाइलो छ कि हाम्रो त। हाम्रो चाहिँ यही ठाउँ मलाई चाहिँ मनपर्छ सहर बजारभन्दा त। फाइनली साथीहरू, हामी चाहिँ हेल्थ पोस्टमा आइपुगिसकेको छ। अहिले चाहिँ यता यो चाहिँ पुरानो हेल्थ पोस्ट हो, त्यहाँ छ नयाँ हेल्थ पोस्ट। हामी चाहिँ त्यही नयाँ हेल्थ पोस्टभित्र जानेछौँ।
यो हाम्रो हेल्थ पोस्टमा अब कार्यक्रम सुरु हुन लागिरहेको छ। सबैजना सरहरू भित्र हुनुहुन्छ, बाँकी स्वयंसेवीहरू आएकै छैन क्या। आज चाहिँ राष्ट्रिय खोप कार्यक्रम एच.पि.भी खोप अभियान 2081 वडा स्तरीय खोप समन्वय समिति तथा विद्यालय शिक्षकहरूका लागि एक दिने उन्मुखीकरण कार्यक्रम रहेछ क्या। यो कार्यक्रम सुरु भएको छैन, यो कार्यक्रम सुरु हुँदैछ। यहाँ साथीहरूको पनि आएको छैन। यो चाहिँ स्वयंसेवी दिदीहरू खाजा खाँदै हुनुहुन्छ यतातिर। सिबी माया भाउजू, राम्री भाउजू, सबैजना है खाजा खान लाग्छ सबैजना यतातिर।
फर्किरहेको छ नि।
मिठो मिठो खाजा। आजको हाम्रो चाहिँ गोष्ठी चाहिँ यस विषयमा रहेको छ। यस विषयमै एच.पि.भी खोप अभियान 2081 खोप केन्द्र हाम्रो काल्चेमा हुनेछ। काल्चेको सबै वासीहरूलाई चाहिँ म यहीँबाट निमन्त्रण दिन्छु, म उता आउनुभन्दा पनि। भाइरस एच.पि.भी खोपको कारणबाट पाठेघरको मुखको क्यान्सर भएर नेपालका हरेक दिन 4 जना महिलाको मृत्यु हुने गरेको अनुमान छ। एच.पि.भी खोपको सङ्क्रमणबाट सुरक्षित हुने विद्यालय अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विद्यालय नजाने 10 देखि 14 वर्षसम्मका किशोरीहरूले यस अभियानमा एच.पि.भी खोप लगाऊ। हाम्रो चाहिँ काल्चेमा हुँदैछ है साथीहरू, सबैजना काल्चेमा आउनु होला। मङ्गलेश्वरी स्कुलमा 28 गते। फाइनली साथीहरू, म चाहिँ घरमा आइपुगिसकेको छु। अहिले घरमा आइपुगिसकेपछि यता यसो हल्का भिडियो गरौँ लास्टमा होइन तपाईँहरूको लागि भनेर चाहिँ म यहाँ सुट गरिरहेको छु। आजको भिडियो चाहिँ यतिमै टुङ्गाउन चाहन्छु। आजको भ्लगमा चाहिँ मैले पुरै त्यो उता जाने यता आउने गर्नेको बारेमा भिडियो गरेको छु। मैले उता जाँदा धेरै भिडियो गरेको छ भने यता आउँदाखेरि मैले भिडियो गरेन, किनभने बिहानै देखाएको ठाउँ किन तपाईँहरूलाई देखाउनु भनेर नगरे हो। आज हामी हेल्थ पोस्टमा चाहिँ कति मजाले चाहिँ एकदम राम्रोसँग भयो, सरहरूले क्लियरसँग भन्नुभयो। त्यही कुराहरू चाहिँ हामी भोलिबाट हाम्रो गाउँमा सुनाउनेछौँ। र आज चाहिँ मैले यही भ्लगमा पनि तपाईँहरूलाई सुनाउन चाहेँ। एच.पि.भी खोप भनेको महिलाहरूको लागि 6 कक्षादेखि 10 क्लाससम्म पढ्ने बच्चाहरूको लागि हो र स्कुल नजाने बच्चाहरू चाहिँ 10 वर्षदेखि 14 वर्षसम्मको लागि हो। हाम्रो काल्चेमा मङ्गलेश्वरी स्कुलमा चाहिँ 28 गते सुरु भइरहेछ। 28 गतेको दिन चाहिँ तपाईँहरू आइदिनु होला। सानो नानीहरू होइन, स्कुलमा बस्नेहरू त अब स्कुलमै भइ नै हाल्यो, स्कुल नजानेहरू सबैजना आइदिनु होला। 10 देखि 14 वर्षको बच्चाहरू, किशोरीहरू, नानीहरू, किशोरी भनेर नबुझ्ने भए त म नानीहरू नै भन्छु। आजको भिडियो यतिमै म अन्त्य गर्न चाहन्छु। बाई बाई, भेटौँला अर्को भिडियोमा। तबसम्मको लागि स्वस्थ रहनुहोला, मस्त रहनुहोला। Bye bye.